रबिजी जस्तो देश र जनताको लागि अमेरिकादेखि नेपालसम्म अहोरात्र परिश्रम गरेर है the Guinness Book of the वर्ल्डमा पनि रेकर्ड राखेको व्यक्तित्व हो। उहाँले त्यो लेख्दा पनि अमेरिकन भनेर त पक्कै लेख्ने भएको होइन होला। नेपाल र नेपाली जनताको आवाज बोलेर अथवा दुःख मेहनत गरेर नै उहाँ यो ठाउँमा आइपुग्नु भएको हो। त्यसैले म ठ्याक्कै रबिजीको लागि मात्रै म नेपाल फर्केको भन्न चाहिँ मिल्दैन, तर कस्तो हो त भन्दा रबिजी जस्ता एउटा हुनाहार, एउटा पत्रकार, एउटा राष्ट्रलाई माया गर्ने एउटा आदरणीय व्यक्तित्व त नेपाल फर्किनु भयो भने मैले पनि सम्पूर्ण सेवा सुविधाहरू त्यागेर म पनि नेपालमा आएको।
तर हामीले कसैलाई पनि करकाप गरेर बोलाएको छैनौँ। यहाँ स्वस्फूर्त आउनुभएको छ। तपाईँहरूले जसलाई सोध्नुहुन्छ यहाँ कसैले करकापमा आएको हो भनेर भन्नुहुन्छ जस्तो लाग्दैन मलाई।
अब के
नागरिक माझ हामीले रबि दाई निर्दोष हो भनेर बुझाउने प्रयास गरिरहेका छौँ। अब
एकजनालाई यस्तो गरी लखेट्न पर्ने, पुरै राज्य लाग्न पर्ने कुनै पनि कारण थिएन। तर हामी आम जनता छौँ, सबैभन्दा कलाकारभन्दा अगाडि त म एउटा आम जनता हो। म पहिला यो जानकारी।
तपाईलाई इच्छा लाग्छ भने यो पार्टी भोलि चाहिँ एउटा साँच्चीकै राष्ट्रको समृद्धिको लागि आएको चाहिँ पार्टी भएको कारणले गर्दा र रबिजीको त्यो विचार भएको कारणले गर्दा यो विचार जन जनमा पुर्याउनु पर्ने कारणले तपाईहरूले सँगै यो विचारलाई पनि माथि लानको लागि, अभियानलाई सफल बनाउनको लागि हामीलाई अलिकति आर्थिक सहयोग पनि चाहिन्छ है भनेर यो कसैको घरमा दाल भात खानालाई मागिएको विषय होइन। तपाईँहरूसँग प्रतिस्पर्धा गर्नलाई, स्वच्छ प्रतिस्पर्धा गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी जुनसुकै ठाउँमा तयारी छ। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि पार्टीहरूभन्दा तल छैन, कम छैन। हामी एकदम सक्षम छौँ। देख्नलाई युवा देखिएको 1993 देखिको टङ्क प्रसाददेखिको चाहिँ विचारबाट हामी तपाईँहरूसँग प्रतिस्पर्धा गर्न सक्षम छौँ। आउन स्वच्छ प्रतिस्पर्धा।
मार्फतबाट रवि लामिछानेलाई साँच्चै अन्याय भएको हो कि होइन भनेर चाहिँ एउटा नागरिकहरूसँग हामीले सोधेका छौँ। उहाँहरूले अन्याय भएको हो भनेर आएर हस्ताक्षर मार्फतबाट चाहिँ आफ्नो हस्ताक्षर मार्फतबाट आफ्नो कुराहरू भनौँ न व्यक्त गरिराख्नु भएको छ।
चलचित्रको होस् अथवा राजनीतिज्ञको यस्ता धुरन्धर व्यक्तित्वहरू पार्टी कार्यालयमा आएर हस्ताक्षर गरिरहँदाखेरि कतिको ऊर्जा मिलेको छ?
हामीलाई त एकदम ऊर्जा मिलेको छ, एकदम खुसी लागेको छ होइन। अब यसरी विभिन्न राजनीतिक दलका त्यो पछाडि कलाकारहरू भयो अनि गायकहरू भयो होइन, विभिन्न तहमा रहनुभएका व्यक्तित्वहरू आएर चाहिँ रवि दाईलाई अन्याय भएको हो भनेर यसरी समर्थन गर्दै गर्दाखेरि पहिला हामी एक्लै थियौँ, एक्लै लडिराखेका थियौँ, रवि दाईलाई साँच्चै अन्याय भएको हो भनेर हामीले मात्र बोलिरहेका थियौँ। तर अहिले तमाम नागरिकहरूले बोलिरहँदा हामीलाई एकदम खुसी लागेको छ। नागरिकहरूले पनि मेसो पाउनु भएको छ होइन। अब रविलाई साँच्चै अन्याय भएको रहेछ भनेर उहाँहरूले पनि बुझ्नु भएको छ, त्यो नै ठुलो कुरा हो।
साथीहरू के छ हामीलाई त भयो।
गर्दाखेरि एमाले माओवादी काङ्ग्रेसले मात्र रवि दोषी हो भनेर भन्दै गर्दा त यो अलिकति अपक्ष नै हुन्छ जस्तो लाग्यो। किन भन्दा नागरिकै सबैजना चाहिँ रबिमाथि चाहिँ अन्याय भएको छ भनेर उर्लिँदै गर्दाखेरि उहाँहरूले त्यो भन्नु चाहिँ गलत हो जस्तो लाग्छ अहिलेको परिवेशमा है।
जस्तो पपुलरिजमको लागि रबिलाई कारागार भेट्ने अनि तपाईहरूले निमन्त्रणा गर्ने पपुलारिटीको लागि बाहिर बजारमा तपाईँले यसरी निमन्त्रणा गरेर पब्लिक फिगरहरू आउँदै हस्ताक्षर गर्दै गर्नुभएको छ चलचित्र क्षेत्रको कलाकारहरूको भन्ने पनि एउटा आरोप लागेको छ क्या तपाईँहरूलाई?
यस्तो हो नि त, हामीले निमन्त्रणा गरेको भन्दा पनि स्वस्फूर्त रूपमा आउनुभएको हो। तपाईँहरूलाई हामीले निमन्त्रणा गरे हौँ त? यहाँ एउटा हामीले हस्ताक्षर अभियान चलाएका छौँ, त्यो अभियानमा तपाईँहरू पनि साथ दिन आउनुभएको हो नि त। त्यसरी नै उहाँहरू पनि आउनुभएको हो, स्वस्फूर्त रूपमा आउनुभएको हो। तर आउँदै गर्दाखेरि हामी यसरी आउँदैछौँ भनेर भन्दै गर्दा हामीले उहाँहरूलाई समन्वय गर्ने पाटो एउटा रह्यो। तर हामीले कसैलाई पनि करकाप गरेर बोलाएको छैनौँ। यहाँ स्वस्फूर्त आउनुभएको छ। तपाईँहरूले जसलाई सोध्नुहुन्छ यहाँ कसैले करकापमा आएको हो भनेर भन्नुहुन्छ जस्तो लाग्दैन मलाई। अब यो तयारी भन्दा पनि होइन, नागरिक माझ हामीले रवि दाई निर्दोष हो भनेर बुझाउने प्रयास गरिरहेका छौँ। अब बुझिराख्नु भएको छ, यो नै हाम्रो सबभन्दा ठुलो उपलब्धि हो जस्तो लाग्छ।
ए मतलब जानेरै स्वतःस्फूर्त आउनुभएको भन्न खोज्नु भयो तपाईँले,
कसलाई
पब्लिक फिगरहरू जो आउनुभएको छ।
सबैजना जानेर स्वस्फूर्त रूपमा समर्थन गर्न रवि दाईमाथि अन्याय भएको हो भनेर एउटा आफ्नो ऐक्यबद्धता जनाउन आउनुभएको हो होइन, स्वस्फूर्त आउनुभएको हो।
अब अन्तिममा आज जसरी मनिषा कोइरालाले भन्नुभयो डेफिनेटली यो प्रतिशोध नै हो रबिमाथि भन्नुभयो, अब यसले राजनीतिक हलचल बजारमा कस्तो ल्याउला?
त्यो अब हेर्न बाँकी छ, हेरौँ अब तपाईँहरूको मिडियाको थ्रुबाट हेरौँ, अब बिस्तारै हेर्दै जाउँ होइन, केही न्यायका आशाहरू किरणहरू अगाडि बढ्छ कि जस्तो भाव भइराखेको छ।
यो ट्रेलर हो। हस्, धन्यवाद।
अहिले अघि फेरि पनि दोहोऱ्याएँ, जहाँ अन्याय अत्याचार हुन्छ, जहाँ पुरा प्रतिशोध मात्रै साधिन्छ, कुनै पनि छैन। एकजनालाई यस्तो गरी लखेट्न पर्ने, पुरा राज्य लाग्न पर्ने कुनै पनि कारण थिएन। तर हामी आम जनता छौँ, सबैभन्दा कलाकारभन्दा अगाडि त म एउटा आम जनता हो। म पहिला यो जानकारी म आम जनता हो। जनतालाई चित्त नबुझेपछि हर कोही सडकमा आउनु त्यो ठुलो कुरा होइन।
हस् हस्, धन्यवाद।
हस्, thank you.
छैनौँ, कुनै कलेजमा गएका छैनौँ, कुनै कम्पनीमा गएका छैनौँ, कसैलाई दुःख दिएका छैनौँ। तपाईँलाई इच्छा लाग्छ भने यो पार्टी भोलि चाहिँ एउटा साँच्चीकै राष्ट्रको समृद्धिको लागि आएको चाहिँ पार्टी भएको कारणले गर्दा र रविजीको त्यो विचार भएको कारणले गर्दा यो विचार जन जनमा पुर्याउनु पर्ने कारणले तपाईँहरूले सँगै यो विचारलाई पनि माथि लानको लागि, अभियानलाई सफल बनाउनको लागि हामीलाई अलिकति आर्थिक सहयोग पनि चाहिन्छ है भनेर यो कसैको घरमा दाल भात खानालाई मागिएको विषय होइन। उहाँहरूले हिजो पैसा लिनुभयो, उठाउनुभयो, कालाबजारीसँग लिनुभयो, घर बनाउनु भयो होला, गाडी किन्नुभयो होला, कम्पनी खोल्नुभयो होला, अनि त्यही चाहिँ आँखाले हेर्दाखेरि हामीलाई त्यस्तो देखिन गएको हो। तर त्योभन्दा फरक आँखाले चाहिँ हामीलाई हेर्नको लागि हामीले अनुरोध गरे मात्रै हो।
कङ्ग्रेसका साथीहरूलाई, चितवनका कङ्ग्रेसलाई के भन्न चाहन्छ?
अब यस्तो कङ्ग्रेसका साथीहरू हामी आउँ, तपाईँहरू अहिले चाहिँ यो देशको चाहिँ सबैभन्दा ठुलो पार्टी हुँदा हुँदैखेरि पनि हामी तपाईँहरूसँग प्रतिस्पर्धा गर्नलाई, स्वच्छ प्रतिस्पर्धा गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टी जुनसुकै ठाउँमा तयारी छ। हाम्रो प्रतिस्पर्धा हामी कुनै पनि लोकतान्त्रिक पार्टीहरूसँग लोकतान्त्रिक विधि सम्मत तरिकाले हामी कहिले पनि पछि पर्दैन। आउनुहोस्, सँगै बरु प्रतिस्पर्धा गरौँ, जनतालाई बुझाउँ। यो राष्ट्र तपाईँहरूले बनाउँदा पनि केही फरक पर्दैन, तर जनतालाई चाहिँ सही म्यासेज दिएर, जनतालाई भ्रमित बनाएर, भोलिका जनताहरूलाई चाहिँ बिगारेर यसरी चाहिँ गरियो भने भोलिको हाम्रो उत्पादने, नागरिकहरूको उत्पादने, विद्यार्थीहरूको उत्पादने अलिक फरक किसिमको हुन्छ। विरोधको राजनीतिमा बढी प्रवेश गर्न जान सक्छौँ हामी। त्यस कारण एउटा स्वच्छ तरिकाले चाहिँ हामी अगाडि बढ्न खोजौँ। आउनु स्वच्छ प्रतिस्पर्धात्मक राजनीतिको लागि, अब विचारको राजनीति गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि पार्टीहरूभन्दा तल छैन, कम छैन। हामी एकदम सक्षम छौँ। देख्नलाई युवा देखिएको होला, देख्नलाई अलिकति उमेरमा तपाईँहरू कम भएको होला, विचारमा हामी तपाईँहरूभन्दा हामीलाई त तपाईँहरूले 70-80 वर्ष 2003 सालदेखि 1997 सालदेखि 93 सालदेखि अझ टङ्कप्रसाद आचार्यले चाहिँ तपाईँलाई कुरा गर्ने हो भने त त्यो बेलादेखिबाट चाहिँ पर्चा बाँडेर सुरु गरिएको काङ्ग्रेस आज आएर राष्ट्रिय स्वतन्त्र पार्टी यो त बाध्यात्मक अवस्थाले तपाईँहरूकै कारणले गर्दा हामी यहाँ आइपुग्नु परेको हो। त्यसकारण हामी तपाईँहरूसँग प्रतिस्पर्धात्मक हिसाबले, विचारको हिसाबले त्यो बेलाको 1993देखिको टङ्कप्रसाददेखिको चाहिँ विचारबाट हामी तपाईँहरूसँग प्रतिस्पर्धा गर्न सक्षम छौँ। आउन स्वच्छ प्रतिस्पर्धा गरौँ, केही फरक पर्दैन।
हस्, thank you डाक्टर।
हस्, धन्यवाद।
सोध साधियो। यो चाहिँ नेपाली जनताहरू, तपाईँ हामी पढे लेखेका बौद्धिक वर्ग मात्रै नभइकन हामीलाई 80, 90, 100 वर्ष भएका बुवा आमाहरूले समेत लक्ष्मी नानी तपाईँले त बोल्न सक्नुहुन्छ, तपाईँले त रविजीलाई चिन्नुहुन्छ, पत्रकारहरूलाई पनि चिन्नुहुन्छ, बोलिदिनुहोस् न, आवाज उठाइदिनुहोस् न भन्नुहुन्छ साथीहरू। यो रविजीको लागि नभइकन नेपाल आमाको लागि हो। नेपाल आमालाई अन्याय भएको छ। यति बेला तपाईँ हामी राष्ट्रप्रेमी शक्तिहरू, व्यक्तित्वहरू बोलिदिएनौँ भने, रविजी जस्तो मान्छेले न्याय पाउनु भएन भने ABCD भोलि तपाईँ हामी जो कसैलाई पनि पढ्न सक्ने अवस्था छ। त्यही भएर पार्टीको हामी हुनुपर्छ भन्ने छैन, एउटा देशलाई राम्रो गर्छु भनेर आउनुभएको रविजी, सोनी मगलेज्यू, सोभिता गौतम, तोसीमा, सुमना श्रेष्ठहरू जस्ता व्यक्तित्वहरू, म त अझै भन्न चाहन्छु हाम्रो चन्द्र भण्डारी र हाम्रो डाक्टर सुनिल शर्मा दाजुहरूलाई पनि, तपाईँहरूलाई पनि देशको माया छ, तपाईँहरू पनि आउनुहोस्, यति बेला रविजीलाई चाहिँ सपोर्ट गर्नुहोस् भन्न चाहन्छु। किनभने राजनीतिक प्रतिशोध भयो, कुनै पनि व्यक्तिलाई तपाईँको आज गाह्रो पर्यो पढे लेखेका युवालाई भने भोलि तपाईँ हामी जो कसैलाई पनि पर्न सक्छ। म कुनै पनि राजनीतिज्ञहरूलाई, दललाई, पार्टीलाई कराउने अवस्थाको कराउँदिनँ, कराउन पनि हुन्न, उहाँहरूलाई नराम्रो भन्न पनि खोजेको होइन। तर कुरो के हो भन्दा रविजी जस्तो देश र जनताको लागि अमेरिकादेखि नेपालसम्म अहोरात्र परिश्रम गरेर है the Guinness book of the वर्ल्डमा पनि रेकर्ड राखेको व्यक्तित्व हो। उहाँले त्यो लेख्दा पनि अमेरिकन भनेर त पक्कै लेख्ने भएको होइन होला। नेपाल र नेपाली जनताको आवाज बोलेर अथवा दुःख मेहनत गरेर नै उहाँ यो ठाउँमा आइपुग्नु भएको हो। त्यसैले म सम्पूर्ण आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनी, तपाईँहरू जहाँ भए पनि Dubai, Qatar, Malaysia, US, Canada जहाँ भए पनि अहिले सामाजिक सञ्जालमा तपाईँको अहोरात्र मैले दिनको 5 देखि तपाईँको 18 घन्टासम्म म लाइभमा बसिरहेको हुन्छु साथीहरू।
के को लागि त्यही क्याम्पेनिङ चलाइराख्नु भएको छ, के को लागि?
मैले मेन कुरा चाहिँ के हो भने हाम्रो नेपालमा तपाईँ हामी जस्तो युवाहरूले बस्ने अवस्था छैन, बोल्ने अवस्था छैन। बलात्कृत भएका छोरीबेटीहरू, विदेशमा बेचिएका दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल ल्याउने एउटा रविजीलाई त आज यति चाहिँ राजनीतिक प्रतिशोध हुन्छ भने भोलि तपाईँ हामीलाई के होला, यो सम्पूर्ण नेपाली जनताले बुझ्नुपर्ने र बोल्नुपर्ने अवस्था आएको छ। मलाई अलिकति स्वास्थ्यले पनि साथ दिएको छैन।
मैले सोधिहालेँ, जस्तो तपाईँ अमेरिकामै हुनुहुन्थ्यो, जुन प्रकारले यहाँ तपाईँको भाषण भन्दाखेरि रवि लामिछानेमाथि राज्यले दोहन गर्यो अथवा उहाँमाथि प्रतिशोध साच्यो भनेर छटपट भयो, तपाईँ युएस बस्न सक्नु भएन, नेपाल आउनुभयो, यो हो?
प्लिज हजुर, ठ्याक्कै रविजीको लागि मात्रै म नेपाल फर्केको भन्न चाहिँ मिल्दैन, तर कस्तो हो त भन्दा रविजी जस्ता एउटा हुनहार, एउटा पत्रकार, एउटा राष्ट्रलाई माया गर्ने एउटा आदरणीय व्यक्तित्व त नेपाल फर्किनु भयो भने मैले पनि सम्पूर्ण सेवा सुविधाहरू त्यागेर म पनि नेपालमै आएको, जुन हाम्रो साथीहरूलाई यहाँ थाहा छ, किनभने मलाई उहाँहरूले अलिअलि चिन्नु पनि हुन्छ है। रविजीलाई गाह्रो पर्यो भने म पनि युएस बस्ने होइन, हजुर पनि क्यानाडा अथवा दुबई बस्ने होइन। अब राष्ट्र बनाउनको लागि, राष्ट्रमा चाहिँ युवाहरूको आवाज बोल्नको लागि तपाईँ हामी चाहिँ राष्ट्र बचाउन र बनाउनको लागि सम्पूर्ण राष्ट्रवादी शक्तिहरू चाहिँ नेपाल फर्किनुपर्छ भन्दछु म चाहिँ।
र यो अभियानको अन्तिम लक्ष्य के हुन्छ त?
यो अभियानको अन्तिम लक्ष्य भनेको तपाईँको
किनकि सत्तारूढ दल भनौँ अथवा सत्तामा रहिरहेका सांसदहरू अथवा पार्टीहरूले त यो एउटा वाहियात हो, यसलाई बन्द गर्नुपर्छ समेत भनिसकेका छन्, यसले केही पनि रिजल्ट दिँदैन भनिरहँदाखेरि तपाईँ जस्तो ऊर्जाशील एउटा व्यक्तित्वहरू कसरी सोच्नुहुन्छ, कसरी लिनुहुन्छ, गन्तव्य कहाँ हो? गन्तव्य नै छैन भन्छ नि त।
क्वेसनको लागि हजुरलाई धेरै धेरै धन्यवाद, म आभारी छु। साथीहरू, यो कुरा पत्रकार महोदयज्यू।